गुड मर्निङ सबैजनामा। अहिले हाल 8 बजिरहेछ नेपाली टाइम अनुसार धरानको। अहिले म धरान स्थित पिण्डेश्वरी चोकको मेरो भुपु पसलमा आइपुगेको छु। अहिले हाल 8 बजिसक्दा चाहिँ यहाँ दुईवटा सुँगुर चाहिँ सकिसकेको अवस्था छ बिक्री भएर, र यी यसरी हाम्रो टेबलहरू खाली भएर सरसफाइ हुँदैछ। यहाँ चाहिँ धरानमा मासु अत्याधिक खपत हुने ठाउँ पनि हो। अहिले सुँगुरको अभाव भएको कारणले गर्दा चाहिँ सुँगुर नपाउने स्थिति भएर मासु खपत बढी हुने गर्दछ। र यहाँ धरानमा अन्य ठाउँको छिमेकी स्तरको ठाउँभन्दा अलिक सुँगुरको मासु सस्तो भएको कारणले गर्दा पनि यहाँको बङ्गुरहरू अन्य उपनगरपालिकामा आए निर्यात हुने भएको कारणले गर्दा पनि यहाँ सुँगुरको अभाव झन् अभाव भएको कुरा जानकारीमा आएको छ। अहिले यहाँ धरानमा हामीले यो पसलमा सुँगुर काट्नु सक्दाखेरि दिनको 6-7वटा सुँगुर जाने अवस्था छ। तर त्यस सुँगुरको अभावको कारणले गर्दा चाहिँ सीमित सुँगुर मासु पसल बेच्नु बाध्य भएका छौँ हामी। त्यही भएर धरानमा पनि यसलाई मध्यनजर गर्दै छिमेकी नगरको जतिको मासु पसल बनाउनु, मासुको मूल्य बनाउनु जरुरी देखिन्छ। अब तपाईँहरूको के छ विचार?